यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। स्वस्थानी परमेश्वरी माताले सबैको कल्याण गर्नुहोस्। आउनुहोस्, 2082 साल कति गते र कुन महिनाको कुन तारिकदेखि स्वस्थानी व्रत प्रारम्भ हुँदैछ यस विषयमा एउटा छोटो छलफल गरौँ। मसँग मेरो हातमा पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्मित सूर्य पञ्चाङ्ग हातमा रहेको छ र सूर्य पञ्चाङ्ग अन्तर्गत यसपालिको 2082 साल अथवा 2025 सन् 2025 को स्वस्थानी पूर्णिमा पुसको 19 गते रहेको छ, शनिबारको दिन। र जनवरी 3 तारिकबाट पुस 19 जनवरी 3 तारिकबाट स्वस्थानी व्रत प्रारम्भ हुँदैछ। र यस अवसरमा विशेष गरेर पौष शुक्ल पूर्णिमादेखि लिएर माघ शुक्ल पूर्णिमासम्मको यो एक महिनाको जो समय स्वस्थानी परमेश्वरी माता जगतजननीको आराधना हाम्रो परम्परागत र शास्त्रगत हिसाबले पौराणिक प्रमाणको आधारमा यी व्रतहरू हामीले नित्य निरन्तर गरिरहेका छौँ। र धेरै भक्तजनले प्रश्न राख्नु भएको थियो कि यसपालिको स्वस्थानी व्रत लिन सकिन्छ या सकिँदैन, किन भन्दा शुक्र अस्तको समय छ। शुक्र बृहस्पतिको अस्तको समयमा यो खालको व्रत लिन सकिन्छ कि सकिँदैन भनेर अवश्यमेव सकिन्छ, यसमा कुनै पनि दुविधा छैन। किन भन्दा कहिलेकाहीँ हाम्रा पर्वहरू, चाडपर्वहरू, दसैँ तिहार, अब यसबिचमा सरस्वती पूजा पनि आउँदैछ, बिचमा विभिन्न उत्सवहरू आउँछन्। तसर्थ जो पर्व छ, त्यो जो उत्सव छ, त्यो कुनै पनि शुक्र बृहस्पति अस्त इत्यादिमा पनि रोकिँदैन। जसरी कहिलेकाहीँ हामीले दसैँ तिहार पनि त शुक्र अस्त या बृहस्पति अस्त त्यो अवस्थामा आउन सक्छ। त्यस कारणले गर्दा यस अवस्थामा दसैँ तिहार रोकिन्छ भन्ने कुरा हुँदैन। कुनै पनि पर्वका कुराहरू, शिवरात्रि भयो, जन्माष्टमी भयो, रामनवमी भयो, यसै गरेर स्वस्थानी महापर्वका कुराहरू रोकिँदैनन्। व्रत बस्नु भनेको अत्यन्तै राम्रो कुरा हो। व्रत भनेको प्रतिज्ञा हो, सङ्कल्प हो। भगवतीको आराधना गर्नको निमित्त जो सुकैले पनि यो साल पनि उत्तिकै उत्साहको साथमा, उमङ्गको साथमा व्रत बस्न सक्नुहुनेछ। भगवती माताको जो स्वस्थानीका विधि नियमअनुसार कतिपयले यो पनि प्रश्न राख्नुहुन्छ, पहिलोचोटि स्वस्थानी व्रत लिन खोजेको मिल्छ कि मिल्दैन भनेर। एकदमै मिल्छ, किन भन्दाखेरि भोलिको दिनमा आफू कहाँ पुगिन्छ, कस्तो हुन्छ भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मिल्दैन भन्ने त्यसमा प्रश्न छैन। पर्वमा लिने व्रत, जसरी एकादशीको व्रत जुनसुकै अवस्थामा पनि लिन सकिन्छ, यस्तै प्रकारले स्वस्थानी माताको व्रत पनि लिन सकिन्छ। आफ्नो शरीरको शुद्धतालाई, पवित्रतालाई हेरेर विचार गरेर कहिलेकाहीँ त्यस्तो हुँदाखेरि आमाहरूले, नारीहरूले, दिदीबहिनीहरूले एक महिनासम्म कुनै पनि बिचमा या विघ्न बाधा आउँछ भने जस्तो लाग्छ भने विघ्न बाधा कटेपछि या विघ्न बाधा आउनुभन्दा पहिले पनि क्षमा प्रार्थना गरेर त्यसलाई फुकाउन सक्नुहुन्छ। नत्र भने स्वस्थानी माताको व्रत सबैले लिन सक्नुहुनेछ। शुक्र बृहस्पतिको अवस्थामा व्रत लिन्न अथवा लिनु हुँदैन भन्ने खालको दुविधा कसैले पनि नपाल्नुहोला। यो तपाईँहरूलाई मैले विशेष गरेर जानकारी गराएको छु, किन भन्दा यो भनेको पर्व हो। प्रति वर्ष पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भएर माघ शुक्ल पूर्णिमासम्म, अब यस समयमा त गुप्त नवरात्रि पनि रहन्छ। माघ शुक्ल प्रतिपदादेखि लिएर नवमीसम्म, दशमीसम्म गुप्त नवरात्रिको पनि महत्त्व रहेको छ। जगतमा रहेका चारवटा नवरात्रिहरूमध्ये गुप्त नवरात्रि, माघ शुक्ल नवरात्रिलाई गुप्त नवरात्रि भनिन्छ। त यी विशेष पर्वहरू रहेका छन्। जस्तै नवरात्रिको पर्व भयो, दसैँ भयो, तिहार आदिका पर्वहरू भए, शिवरात्रि भए, जन्माष्टमी भए, रामनवमी भए, एकादशी आदि भयो। यी कुनै पनि पर्वहरू गुरु बृहस्पति या शुक्र अस्त आदिको समयमा रोकिँदैनन्। हामीले नित्य कर्मको रूपमा नित्य प्रति व्रतलाई लिन सक्छौँ। यो जानकारी तपाईँहरू समक्ष मैले राखेँ। जय सत्य सनातन।